सबैलाई हार्दिक स्वागत छ। आजको यो हाम्रो तेस्रो हप्ताको कक्षामा सबैलाई स्वागत गर्दछु। हाम्रो प्रश्नको प्रकारहरू यस्ता रहेका छन्। पहिला प्रश्न छ लकारको अर्थ, धातुको रूप चलाउने। दोस्रोमा चाहिँ सत्री सानज कत कतवतु प्रत्ययको चाहिँ वाक्यहरू बनाउने। तेस्रोमा चाहिँ कत्वा र तुमुन प्रत्ययका वाक्यहरू बनाउने। अनि चारौँ र पाँचौँमा चाहिँ संस्कृतमा दिएको छ भने नेपालीमा बनाउने, अनि नेपालीमा दिएको छ भने संस्कृतमा बनाउने। यसरी चाहिँ हाम्रो प्रश्नको प्रकार रहेको छ। अब हाम्रो पहिलो पर्नु भएको छ हिरामणि सर पर्नु भएको छ। हिरामणि सरलाई प्रश्नको प्रकार यस्तो रहेको छ। ल देख्नु भएको छ नि है?
खाद धातुको लङ लकार भने धातुको लङ लकारको रूप चलाउनुहोस्।
हजुर हजुर,
लङ लकार भनेपछि भूतकाल।
लङ लकारको भूतकाल, ठिक छ।
भूतकाल।
एकैछिन रोकिनु है त, म यहाँ एउटा चार्ट पनि बनाइहाल्छु हजुरहरूको।
भूतकाल।
यहाँ सुरुमा नाम, एक प्रश्न, दोस्रो प्रश्न, तेस्रो प्रश्न, चारौँ प्रश्न, पाँचौँ प्रश्न। पहिलोमा हिरामणि सर, हिरामणि सर लङ लकारको भूतकाल अर्थ भन्नुभयो। अब खाद धातुको रूप चलाउनुहोस् त लङ लकारको।
अब यस वर्तमानमा खादती भयो भनेपछि अखादत, अखादत, अखादताम अनि अखादन, अखादन, अखाद, अखाद, अखादतम, अखादत, अखाद, अखादम, अखादम, अखादब, अखाद मह।
एकचोटि अन्तिमको उत्तम पुरुषको भनिदिनुहोस् त।
ए अखादम, अखादबह, अखादमह।
अखादावह, अखादामह है।
यो जो
ठिक छ। हजुरको काटिएको नम्बर मैले यहाँ टिपेँ है त। यो काटियो। अब दोस्रो प्रश्न छ सत्री सानज कत कतवतुबाट। सत्री सानजको तैदैबाट छ र कत कतवतुको एको एकाबाट छ। पहिलो वाक्य बनाउनुहोस् त, राम घर जाँदै थियो।
तोइदै भनेपछि राम घर जाँदै थियो। राम गृहम जाँदै भनेपछि त यो कुन परेको भयो? यो सत्रीको भयो होइन? पनि भएन। सत जाँदै तर के भन्छ त, बिर्सिने भने त फेरि लेख्ने भने अलिअलि आउँछ, बिर्सेँ सर यो त।
ल यो भयो। दोस्रोमा जानुहोस्, रामले नाचेको हुनेछ।
रामले भनेपछि दोस्रो विभाग राम राम रामम लेलाई होइन, राम हुनु पर्यो नि। राम नृत्यम भवति, ए हुनेछ भनेपछि भविष्यति,
रामः नृत्यं भविष्यति।
भविष्यन्ति, भविष्यन्ति,
रामः नृत्यं भविष्यन्ति।
भविष्यति, भविष्यति, भविष्यन्ति बहुवचन भविष्यति।
भविष्यति भन्नुभयो, ठिक छ होइन?
राम नृत्यम भविष्यति।
नृत्यम भनेको चाहिँ यो कहाँको भन्नुभयो एकचोटि भनिदिनुहोस् त। यो सत्री सानजमा पर्यो कि कत कतवतुमा पर्यो?
नृत्यम कर्तीमा पर्यो, कत्वा
कत कतवतुमा केहीमा नि परेन। नृत्यम भनेको नाच्नु भन्ने हो।
नाच यो त हो।
यो नाचेकोलाई चाहिँ कत कतवतु प्रत्ययमा चाहिँ हामीले रूपहरू बनाउनु पर्छ।
हजुर
जस्तै गतवान भनेको जस्तै रूप बनाउनु पर्थ्यो, त्यो बनाउनु भएन, त्यहाँ नम्बर काटियो। बिचको काटियो, रामः भविष्यति त्यो आयो है, बिचको चाहिँ काटियो। 5 नम्बरमा तपाईँको कति नम्बर काटियो?
हजुर,
5लाई 3 भाग लगाउनुहोस् त कति हुन्छ?
1.5
1.5।
5।
1.5 काटियो हजुरको है त। योबाट कत्वा तुमुन प्रत्यय भनेर छ। यहाँ दुईटा वाक्य छ है। फल रुखबाट खसेर भुइँमा खस्यो।
फलम रुखबाट, रुखबाट भनेपछि लेलाई देखेको रुखबाट भनेपछि वृक्षेण खसेर पतति के कत्वा भएन गएर खसेर भनेपछि भूत्वा जस्तै खसे पतत्वा हुन्छ कि के हुन्छ पतत्वा।
ठिक छ, ठिक छ, पतत्वा भन्नुभएको छ यो। ल ठिक छ।
भूत्वा भने जस्तै गत्वा धावित्वा के भने जस्तै होइन यो।
गत्वा धावित्वा भने जस्तै पतको एकचोटि फेरि एकचोटि सोच्नुहोस् त कस्तो हुन्छ कि। पत्वा त हुँदैन।
पतति पतति पतत पतन्ती हुन्छ। अब यता
ल त्यसलाई छोडिदिनुहोस्, भुइँमा खस्योलाई भन्नुहोस् त के भन्नु पर्यो?
पत्वा त खस्यो भन्नलाई त अब यता अपतति हुनु पर्यो, अपतत हुनु पर्यो। भुइँलाई जमिन, भूमिलाई के भन्छ? भूमि, जमिन,
भूमि शब्द हो, भूमि नै हो, गौरी शब्द जस्तै चल्छ।
गौरी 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 भूमि भूमिस्य भूमिस्य पत अप खस्यो अपतत।
अपतत भन्नुभयो, ठिक छ है। अब तपाईँले यहाँबाट भुइँमा भन्नलाई बिगार्नुभयो, रुखबाट भन्नलाई, खसेर भन्नलाई। फलह अपतत भनेर मात्र त्यो दुईटा मिलाउनु भयो, अरू बिगार्नु भयो है। अब तपाईँको 3 नम्बर काटियो, यसबाट 2 नम्बर आयो है। 3 नम्बर काटियो। दोस्रो वाक्यमा जानुहोस्। राम पढ्न विद्यालय जान्छ।
पढ्न भनेपछि पठ राम पढ्न राम पठति विद्यालय पाठशाला जान्छ त गच्छति गच्छति।
रामः
पढ्न भनेपछि पठति नै हुनु पर्यो, वर्तमान भयो फेरि पढ्न, पढ्नको लागि भन्नुपर्ने खास यहाँ आउने होइन।
पढ्छ भनेको चाहिँ वर्तमान हो, यो पढ्न भनेको चाहिँ यहाँ तुमुन प्रत्यय जोडिनुपर्छ।
ए त्यताहरू जानु पर्यो होइन।
एउटा वाक्य रूप हेर्नु त त्यहाँ कुन छ? भूत्वाको भवितुम छ नि,
पढ्न भूत्वा हजुर भवितुम
पठको के हुन्छ?
पढितुम
पढितुम भन्नुभयो। यस्तै यस्तै हुन्छ, पठितुम हुन्छ है, पठितुम हुनु पर्यो।
पठितुम हुनु पर्यो, पढितुम नै पठितुम।
रामः पठितुम विद्यालयम गच्छति। हामीले योभन्दा अगाडि चाहिँ यो तुमुन प्रत्ययभन्दा अगाडि हामीले के बनाएको थियौँ वाक्य?
पाठशाला गच्छ।
यसको चतुर्थीको प्रयोग गरेको थियौँ नि। रामः पठनाय विद्यालयम गच्छति।
चतुर्थी ए पठनाय, पठनाय
योभन्दा अगाडि पठनाय प्रयोग गरेका थियौँ, जुन पनि हुनुभयो। यसबाट तपाईँको काटियो नम्बर, यति काटियो।
जम्मै बिग्रियो।
ठिक छ, राम्रो छ यतिको। अहिले सुरु सुरुमा अलिक गाह्रै हुन्छ, एक दुईवटा रूपहरू कण्ठ गरेको भए सजिलो हुन्थ्यो। भूत्वा भवितुम भनेको जस्तै पठको पठितुम भनेर कण्ठ गरे भए सजिलो हुन्थ्यो। अब चारौँको, अब ती सीताहरू परीक्षामा उत्तीर्ण हुन विद्यालय पढ्न जान्छन्। अब केही केही माथि नै आइसकेका छन्, ऊ पढ्न भन्ने त्यहीँ माथि नै आइसकेका छन्। यसो मिलाएर भन्नुहोस् त के हुन्छ अब?
ए सीता
एकचोटि फेरि
ए ता सत हो ए सात।
उहाँको नेट गयो कि क्या हो?
ल।
नारायण नारायण युवराज।
नारायण नारायण हजुर नारायण। यहाँ म तनपत यहाँ खाना खाएर आइहालेको।
हजुर, ल हिरामणि सरको रोकिया रहेछ है, उहाँको रोकिएछ।
हजुर।
अब विश्वराज्य, अब हजुरले अब ए ल हिरामणि सर आइहाल्नु भयो।
नेट गयो फेरि आयो।
ल भन्नुहोस्।
यो बिचमा नेट काटियो कि
ल त्यही चारौँको भन्नुहोस्।
नेट च्याट्टै गयो। अब सीता परीक्षामा भन्दाखेरि परीक्षामा परीक्षा रूपै अलि चलाउन।
आयो। ल परीक्षामा भन्ने ठिक छ, त्यो भयो। उत्तीर्ण हुन।
उत्तीर्णम विद्यालय पढ्न त माथि पनि आएको थियो। पठनाय गच्छन्ति।
उत्तीर्ण विद्यालयमा भन्नलाई
विद्यालयम।
विद्यालयम, अनि हुन भन्नलाई
हुन जान अनि के भयो है, कुन प्रत्यय भयो त?
यो चाहिँ हुन भनेको भू धातु हो।
हुन जान भवती। विद्यालय उत्तीर्ण हुन भवती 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 भवत भवन्ति।
भवन्ती भन्नुभयो। एउटा बिग्रियो, दुईटा बिग्रियो, तिनटा बिग्रियो, चारवटा बिग्रियो यसमा है। चारवटा होइन, तिनटा बिग्रियो। पढ्नलाई पठन आयो भने पनि भयो, त्यो वाक्य बनिहाल्यो। तिनटा बिग्रियो, 1 2 3 4 5 6 7 8। ल तपाईँको यसमा काटियो यति नम्बर। अब तलको जनाः संस्कृतस्य अध्ययन स्वसंस्कृतेः रक्षणं कुर्वन्ति।
जना भनेको मानिसहरू संस्कृतको अध्ययनले सो संस्कृतिको रक्षा हुन्छ भन्न खोजेको कि।
हुन्छ भन्न पाइएन, क्री धातु हो,
कुर्वन्ती भनेको गर्दछन्।
गर्दछन्। एकचोटि फेरि भन्नु त।
मानिसहरू संस्कृतको अध्ययनबाट सो संस्कारको संरक्षण गर्दछन्।
गर्दछन्, ठिक छ। मानिसहरू भन्दा नि मानिसहरूले भनिदिनुहोस्, अगाडि मिल्छ है, ले जोडिदिनुहोस्।
मानिसहरूले कुनै कुनै फेरि जोड्न पर्यो मानिसहरूले जहाँ
कुनैमा जोड्नु पर्छ, जोड्दा मिल्छ त्यो वाक्य पुरै भन्नु। मानिसहरू संस्कृतको अध्ययनले सुसंस्कृतिको संरक्षण गर्छन् भने पनि भयो। मानिसहरूले भन्दाखेरि अलि राम्रो वाक्य सुनिन्छ है। ल ठिक छ, हजुरको भयो है।
मिठो वाक्य चाहिँ त्यसरी।
हजुरको भयो। अब यस पछाडि अब कसको पालो विश्वराजजी?
अब त उहाँ नै हुनुभयो।
हजुरको म्युट छ विश्वराजजी।
हजुर, युवराज घिमिरे सर।
ल युवराजजीको पालो आएछ। ल युवराजजी अनम्युट गर्नुहोस्।
पढेकै छैन गुरुदेव, म भाग्ने भए परीक्षाबाट।
केही नै हुन्न, ठिक छ, अभ्यास गर्नु, यसो बनाउने अभ्यास गर्नु, कस्तो हुन्छ है।
हजुर, म त फेलै हुन्छु सिधै।
रमाइलो। फेल भन्ने नै हुँदैन यसमा, सिक्ने हो।
ज्योतिष पढेको मान्छे त्यस्तो भन्न पाइन्न है।
होइन, अभ्यासै गरेर भ्याएको छैन क्या।
उपनिषद। ल हजुरलाई यो दोस्रो प्रश्न छ।
हजुर,
ल पहिला हेर्नु है, पहिलो प्रश्नमा चाहिँ हजुरले लकारको अर्थ भनेको चल धातुको लोट लकार भनेर भनिएको छ। लोट लकार भनेको वर्तमान काल हो कि भूतकाल हो कि भविष्यकाल हो कि इच्छार्थक हो, त्यो भन्नु पर्यो पहिला।
लोट लगायो भने त आज्ञार्थक ल आज्ञार्थक वाक्य हो त्यो।
आज्ञार्थ वाक्य ठिक छ। चल धातुको आज्ञार्थकमा चाहिँ अब कस्तो रूप हुन्छ त्यो चलाउनुहोस्।
चलतु
चलतु पुरै चलाउनु न।
चलतु चल चलति चल चलति चलतौ चलन्ति।
अब चलतु भन्नुहुन्छ अनि चलतीबाट कसरी चलाउनु भयो सर?
चलतु चलतु चलाउने बेला चलती भन्नु।
चल धातु भनेको त चल त भइ नै हाल्यो। लोट लगाएमा त त्यो धातु नै मिलेन, त्यसो अर्थै मिलेन नि। लगाएमा त अर्थ मिलेन।
मिल्यो, मिल्छ मिल्छ, कहाँ नमिल्नु, नमिल्ने त दिएकै छ।
चलति चलति चलतः चलतः चलन्ति।
भवतु भवताम भवन्तु भनेको जस्तो होइन र?
चतु भवन्तु चलतु चलन्ताम चलन्ती हो कि के हो, त्यस्तो के हो?
ल ठिक छ, यो हजुरको भयो है, यो ठिक छ। अब दोस्रोमा हेर्नु, सत्री प्रत्यय सानो तैदैको पनि प्रयोग भएको छ, एको एका पनि प्रयोग भएको छ, मैले अन्डरलाइन राखिदिएको छु है।
हजुर हजुर।
यो पुरै वाक्यलाई चाहिँ गुरु आश्रममा बस्दै हुनुहुन्थ्यो, रामहरू आएका थिए। यो चाहिँ संस्कृतमा बनाउनु पर्यो। अब ल एकचोटि ट्राई गर्नुहोस् त।
गुरुः आश्रमः निवसन्ति, निवसन्ति, गुरु आश्रमः निवसन्ति।
हजुर।
रामः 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 आएका थिए, आएकालाई के भन्छ? आएकालाई के हो? रामः रामः के उपस्थितः तीर्थस्थानं हो कि भन्ने के भनेको?
ल ठिक छ। अब धातुहरूको चाहिँ अलि अभ्यास गर्नु भएन है। अब बस्दै हो, अभ्यास भएकै छैन।
धातुको अभ्यासै भएकै छैन भने चाहिँ भएकै छैन।
त्यो विभक्तिको चाहिँ अभ्यास भएको छ तपाईँको, मैले बुझिसकेँ ठ्याक्कै।
हजुर
अब बस्दै हुनुहुन्थ्योलाई अब भन्नु पर्थ्यो तपाईँले स्थित्वा आसित भने पनि हुन्थ्यो, बसित्वा आसित भने नि हुन्थ्यो।
हो।
अब आएका थिए, अब आएकालाई चाहिँ गएकालाई चाहिँ गतवान भनेको जस्तै आएकालाई आगतवान, अब बहुवचनको प्रयोग गर्नु पर्थ्यो त्यसमा है, आगतवन्तः हुन्थ्यो।
ए आगो त ओहो, आगो त यो अभ्यास नभएको यो के अभ्यास नभएको।
अभ्यास भएन। यो आएका बस्दैलाई के भन्नु पर्थ्यो भन्ने अभ्यास भएन है तपाईँको यो।
हजुर हजुर, हो हो।
यसमा अब तपाईँको अगाडिको त दुईटा त्यो मिलेछ, त्यो मिलेकोलाई नि नम्बर त दिन परिहाल्यो है। ल ठिक छ, तपाईँको काटिएको नम्बर मैले यहाँ लेखेको छु, अहिले थाहा हुन्छ। अब तेस्रोको हेर्नु, कत्वा र तुमुन प्रत्यय छ।
ल ठिक छ ठिक छ ठिक छ। हजुर
विद्यार्थीहरू विद्यालयमा गुरुसँग पढेर विद्वान होउन्। यो हुन् भनेको चाहिँ अब इच्छार्थक वाक्यमा पुग्यो है, होउन्।
साथैमा पुग्यो हो।
भनेपछि विद्यार्थीहरू कर्ता छ, विद्यालयमा भनेको अधिकरण छ, गुरुसँग पढ्ने भनेर त्यो सँगको प्रयोगमा हामीले कुन विभक्तिको प्रयोग गर्नुपर्छ त्यो पनि हामीले हेरिसक्यौँ।
अङ्केमा
पढेर भन्नलाई चाहिँ हामीले अगाडि हेरिसक्यौँ तुमुन प्रत्यय होइन,
हजुर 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 हजुर
पढेरलाई कत्वा प्रत्यय। अब विद्वान भनेको त अब भइहाल्यो, त्यो थाहा छँदैछ।
हजुर।
हो उनलाई पनि त्यो इच्छार्थक ल वाक्य बनाउनुहोस् त एकचोटि।
विद्यार्थीहरू विद्यालयमा गुरुसँग पढेर विद्यार्थी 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 विद्यार्थ्यौ विद्यार्थी विद्यार्थ्यौ विद्यार्थिना के हुन्छ? विद्यार्थिना विद्यालय म सकिनँ, मैले गुरुदेव, मैले सरी।
तेस्रोको हेर्नु त, रामहरू सङ्गीत सिक्न बसमा बसेर सङ्गीतालय जान्छन्।
रामहरू सङ्गीत बसमा बसेर सङ्गीतालय जानुहुन्छ। रामः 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 रामो रामः रामः सङ्गीतः सङ्गीतः का लागि भन्नुपर्ने अब का लागि लाउनु पर्यो अब यहाँ।
अनि ठिक छ, कहाँ लागि लाउनु पर्दैन, सङ्गीत भयो, ठिक छ।
सङ्गीतः रामः सङ्गीतः अब सिक्नलाई के हुन्छ अब फेरि विद्यालय ते गच्छन्ति विद्यालय गच्छन्ति,
विद्यालय सङ्गीतालय
सङ्गीतालयमा गच्छन्ति। सरी सरी, सङ्गीतालय गच्छन्ति।
गच्छन्। अब सिक्न बसमा बसेर भन्ने यति चाहिँ भन्नु पर्यो एकचोटि, आएन है।
यो अघि आउने मैले यो अभ्यासै आएन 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 आएन।
ल रामः सङ्गीतम, अब
सङ्गीतम सिक्नको लागि हुन है, अब त्यो अलि आएन।
ल ठिक छ, त्यो पनि आएन है त। यसमा तपाईँको काटियो, यसमा पनि त्यही काटियो। अब पाँचौँ अन्तिमको, धनै एव धर्मम न भवति धर्मम तु श्रद्धया एव भवति। यसलाई नेपालीमा बनाउनुहोस् त।
धनै एवं धर्म नभयो, धनै चाहिँ धर्म होइन, धन नै धर्म होइन, धर्ममा श्रद्धा भयो भने चाहिँ धन हुन्छ।
अलिकति मिल्न मिल्न खोज्यो, ठ्याक्कै ठाउँमा पुग्नु भएन।
त्यो श्रद्धाया एवं भवती। धर्ममा श्रद्धा भयो भने त्यो धन हुन्छ भन्न खोजेको हो कि जस्तो लाग्छ मलाई,
होइन होइन, धनही एकचोटि सुन्नु है, मैले भनेको सुन्नु, त्योबाट नै बुझिन्छ।
होइन?
धनही एव धर्मम न भवति, धर्मम तु श्रद्धया एव भवति।
धर्म एउटा श्रद्धा हो।
भएन। धनही एव धर्मम न भवति, धनहरूले मात्र धर्म हुँदैन।
धर्म धनै धर्म होइन, धन धर्म हुँदैन, धर्म एउटा श्रद्धा हो।
होइन, धर्म एउटा श्रद्धा हो भन्न खोजे। धर्मम तु, धर्म त श्रद्धाले मात्र हुन्छ भन्न खोजेको।
ए धर्म ए तु लागेको हुनाले
अब त धर्म त खान त भन्दाखेरि धर्मम तुको प्रयोग गर्न सकिन्छ।
धर्म तु श्रद्धाले हुन्छ, श्रद्धाले हुन्छ भन्ने अर्थ लाग्यो।
धर्म धेरै धनले हुँदैन, श्रद्धाले मात्र हुन्छ भन्ने यसको अर्थ हो है। हजुरको यो मिलेन यो।
धनै भएपछि धेरै धन यो
अलिअलि पुग्न खोज्नु भएको थियो, जान्नुहुन्छ कि त्यहाँसम्म भनेर भनेको मिलाउनु भएन, ठिक छ। अलिअलि ठाउँमा त पुग्नु भयो नि।
अलि ठाउँ पुनः बाटो टेक्न खोजेँ लडेँ,
हो, बाटो टेक्न त खोज्नु भयो पहिला,
बाटो टेक्न खोजेँ लडेँ।
लड्नु भएको छैन। लौरी न बिर्सिनु भयो कि लौरी?
लौरी विषय हो, लौरी विषय हो।
लौरी बिर्सिनु भयो। विभक्तिको चाहिँ ख्याल गर्नु भएन तपाईँले।
विरोधी ख्याल होइन हो।
ल, यो हजुरको भयो, सकियो है, हजुरको नि भयो। अब तेस्रोमा अब विश्वराजजीले सोधिरहनु भएको छ, उहाँको अन्तिममा पालो हो। अब बुवाको नेत्र प्रकाश शर्मा बुवाको पालो है त।
हजुर गुरु।
ल, अब बुवालाई प्रश्न, यो तीन प्रश्न, तेस्रो प्रश्न। ल, पहिलोको उत्तर, भूधातुको लिट लकारको रूप चलाउनुहोस्। लिट लकारको अर्थ भन्नुहोस् त पहिला।
लिट लकार भनेपछि यो लिट लकार भनेको भविष्यकाल हो कि गुरु?
लिट लकार भनेको भविष्यकाल, ठिक छ। भूधातुको लिट लकारको रूप चलाउनुहोस् त के हुन्छ?
हजुर हजुर। भविष्यति, भविष्यत, भविष्यन्ति, भविष्यसि, भविष्यतः, भविष्यत, भविष्यसि, भविष्यतः, भविष्यथ, भविष्य अलिकति के भयो त? भविष्य भविष्य भविष्यति, भविष्य
पढ्ने अभ्यास नभएपछि के सक्छ म काट्दै।
भविष्य भविष्यति, भविष्यत, भविष्यन्ति, भविष्यसि, भविष्यत, भविष्यत, भविष्यामि, भविष्याव, भविष्याम।
ल ठिक छ। अब दोस्रोको है, आउँदै गरेका विद्यार्थीहरू पढेका थिए।
हजुर हजुर।
आउँदै गरेका
आउँदै गरेका विद्यार्थीहरू पढेका थिए। हजुर। आगच्छन्। विद्यार्थीहरू होइन गुरु?
हो।
छात्राः आगच्छन्तु पठित्वा आउँदै गरेका पठित्वा पढ्दै के गुरु यसको अलि मैले बुझिनँ।
ल सुन्नु है, आउँदै गरेका भनेको चाहिँ आउँदै भनेकोबाटै त्यही अर्थ आउँछ।
आउँदै गरेका।
आउँदै गरेको भन्नु र आउँदै भनेको एउटै हो कि होइन?
हजुर हजुर
एउटै हो। आउँदै तैदैको प्रयोग भएको छ, यसमा सत्री प्रत्यय लगाउनु पर्यो। आगच्छतमा अब के प्रत्यय लाग्छ त्यो लगाएर रूप के हुन्छ त्यो बनाउनु पर्यो है, बहुवचनको रूप बनाउनु पर्यो।
हजुर।
विद्यार्थीहरू त्यो बहुवचन थाहा छ। पढेका भनेको एको एका लागेको छ, कत कतवतु प्रत्ययको प्रयोग हुन्छ, कतवतुको प्रत्यय प्रयोग हुन्छ। अब पठ धातुमा त्यो लगाएर हामीले अगाडि के बनाएका थियौँ त्यस्तै बनाउनु पर्यो।
छात्रा अगच्छन् पठित्वा आउँदै गरेका विद्यार्थीहरू।
पढेका थिए,
मैले अलिक हजुर।
पढेका थिए।
छात्रा आगच्छन् पठित्वा।
अलि मिलेन, ठाउँमा पुग्न अलि गाह्रो छ है। आउँदै गरेका, आउँदै भन्नलाई के, आउँदै गरेको भन्नलाई के भन्नु पर्यो?
हजुर।
आगच्छन् भनेर भनिन्छ होइन। गच्छन् भनेको जाँदै गरेको,
आउँदै ए
आगच्छन् भनेको आउँदै गरेको।
आउँदै गरेको।
आगच्छन् भने। हजुर, आगच्छन् भने मैले। हजुर।
आगच्छन् भन्नुभयो, तर त्यो पनि बिग्रियो। किन? बहुवचन छ। भवान भवन्तौ भवन्तः भनेको जस्तै आ गच्छन् गच्छन्तौ गच्छन्तः आगच्छन्तः भन्नु पर्थ्यो।
ए हजुर, हो, आगच्छन् त हो, आगच्छन् त भन्नु।
आगच्छन्तः छात्राः।
छात्र।
अब पढेको भन्नलाई पठितवान, पठितवान, पठित्वा भनेको त पढेर भयो,
हजुर हजुर। पठित्वा पठितवान हो। हजुर हजुर, पठितवान यो बिग्रियो।
पठित्वा भएन, यहाँ चाहिँ पठितवान हो। अब यसको पनि बहुवचन बनाउनु पर्यो।
हजुर
पठितवान, पठितवन्तौ, पठितवन्तः,
हजुर।
पठितवन्तः। अब थिएको चाहिँ के हुन्छ? आसित आस्ताम आसन, आसनको प्रयोग हुन्छ।
आसन, आसन हुनु पर्यो, आसन।
हो, त्यो हुनु पर्थ्यो है। अब तेस्रो प्रश्नमा जानु है।
हजुर
राम घरबाट आएर विद्यालयमा पढ्न बस्यो।
ओहो।
अब हेर्नु, आएर भन्नलाई कत्वा प्रत्यय छ, विद्यालयमा भन्नलाई अधिकरण छ। हेर्नु है, राम शब्दको सप्तमीको एकवचनमा के हुन्थ्यो, विद्यालयको पनि त्यस्तै हुन्छ।
हजुर
पढ्न भन्नलाई चाहिँ तुमुन प्रत्यय लगाउनु पर्यो। अब भूधातुको चाहिँ अब हेर्दाखेरि भवितुम बन्छ। अब बस्यो भन्नलाई चाहिँ यो लङ लकारको बसतीको चाहिँ अब लङ लकारमा के रूप हुन्छ त्यसरी बनाउनु पर्यो है।
हजुर। यो म यस्तो टिप्छु गुरु है। राम,
हजुर,
म टिप्ने भएँ कि यो शब्द चाहिँ उ गरेर। राम
घरबाट आएर
घरबाट आएर
विद्यालयमा
विद्यालयमा
पढ्न बस्यो।
पढ्न बस्यो।
यसलाई बनाउनु त एकचोटि।
अब यसलाई रामः गृहस्य आगच्छत विद्यालय पठ पठी पठितुम पठितुम अतिष्ठत अतिष्ठत।
अतिष्ठ, एकचोटि राम्ररी फेरि है अन्तिमको।
हजुर हजुर, अतिष्ठत।
अतिष्ठत।
हजुर।
ल, अब तपाईँको यसबाट मिलेको भनेको दुईटा मात्र मिल्यो।
हजुर हजुर।
रामः एउटा मिल्यो, पढ्नलाई पठितुम मिल्यो। अब बस्योलाई चाहिँ भन्नु पर्थ्यो तपाईँले अतिष्ठत भन्नु पर्थ्यो।
हजुर हजुर, अतिष्ठत, हजुर हजुर।
अतिष्ठत भन्नुभयो। अतिष्ठत भनेको मध्यम पुरुषको बहुवचन हो।
हजुर हजुर, हो, अतिष्ठत भन्नु, अतिष्ठत भन्नुपर्ने हो।
अववत अवताम अववन अववह अववतम अववत हो।
हजुर
अतिष्ठत अतिष्ठताम अतिष्ठन अतिष्ठ अतिष्ठतम अतिष्ठत अतिष्ठत भन्नु पर्थ्यो, अतिष्ठत भन्नुभयो, दुईटा मात्र मिलाउनु भयो।
हजुर
अब यसमा मैले नम्बर अब कति काट्ने, ल मैले काटेँ, अब दुईटा मिलाएको, ठिक छ।
हजुर।
अब यो लेख, यो श्लोक लेख र पढ सजिलो रहेछ। यो चाहिँ इच्छार्थक है, लेख र पढ भन्ने चाहिँ
हजुर।
बनाउनुहोस् त।
अर्थ यह श्लोक लेख र पढ भने त इच्छार्थ भयो होइन गुरु? होइन, यसलाई लिख पठ।
हो, लिख पठ।
हजुर
ठिक छ, मिल्यो।
हजुर।
अब यहाँ तिमी र राम भनेको भए छुट्टिन्थ्यो, तिमीको प्रयोग गर्नुभएपछि तिमी लेख तिमी पढ पनि मिल्छ, लेख पठ पठ भन्दा पनि मिल्यो है।
हजुर हजुर
लेखतु लेखताम लेखन्तु लेख लिख पठ, ठिक छ, यो भयो।
हजुर हजुर।
अब अस्मिन देशे सर्वस्य अधिकारः अस्ति।
हाम्रो देशमा सबै अधिकार छ, सबैको अधिकार छ।
एकचोटि हाम्रो देशमा
हाम्रो देशमा सबैको अधिकार छ।
सबैको अधिकार छ। ल ठिक छ, हजुरको सजिलो परेछ। ल ठिक छ, अब हजुरको भयो है। अब बाँकी अब विश्वराज्य है त, अब कस्तो पर्छ ल विश्वराज्यको पालो अब।
हजुर।
उहाँले फटाफट सबै मिलाउनु।
होइन, गाह्रो छ मलाई।
ल
गुरुजी।
के के राख्नु
विश्वराज्य,
हजुर गुरुजी।
ल भन्नुहोस्, खेल धातुको लोट लकारको रूप चलाउनुहोस्।
2005
लोट लगाएर भनेपछि लोट लगाएर भने चाहिँ भूतकालको होइन गुरुजी?
हजुर।
हो गुरुजी?
हजुर हो, लोट लकारको।
भूतमा होइन?
भूत भयो कि के भयो एकचोटि फेरि सोचेर भन्नुहोस् त।
हो के
नानीको मम्मु हो,
लट भने चाहिँ वर्तमान भयो, लिरिट भने भविष्य भयो, लोट भन्ने लङ भने चाहिँ भूत भयो, लोट भने चाहिँ आज्ञार्थ भइगयो।
नानीको मम्मु।
ल ठिक छ, रूप चलाउनुहोस् अब।
खेल धातुको रूप चलाउनु पर्यो अब भनेपछि खेलतु खेलताम खेलन्तु खेल खेलेधि खेलधि खेलस्तम खेलत होइन के भयो खेलस्तम खेलस्त खेलस्त खेलानी खेलावक खेलाम यस्तै हो के
हजुर। ठिक छ, पहिलो नि मिल्यो दोस्रो नि मिलेछ।
हजुर
एकचोटि मैले हजुरलाई दिएँ है त, ल एकचोटि फेरि भन्नु त, पहिलो र अन्तिमको मिलेछ, बिचको चाहिँ अलिकति सुधार्नु त एकचोटि सम्झिनुहुन्छ कि?
हजुर। खेलेदी भन्ने कि खेलदी खेलेदी
होइन,
खेलस्तम खेलस्त हो।
अहिले अगाडि बुवाले भनिसक्नुभयो, मैले मध्यम पुरुषको तिमीलाई चाहिँ बुवाले भन्नुभएको थियो नि, त्यस्तै खाले रूप हुन्छ।
ए खेलत खेलतम खेलत त्यसै भन्नु पर्यो।
ल ठिक छ है, भन्नु भएन, मैले यहाँ टिपेँ नम्बर हजुरको।
खेलदी खेलस्तम खेलस्त त्यो हो कि जस्तो लाग्छ। खेलदी
ल खेल खेलतम खेलत हुन्छ है।
ए खेला खेला त खेला त। हजुर।
त्यो भयो। अब दोस्रोमा छ, गाउँदै गरेका गायकहरूले सबैलाई मोहित पारेका थिए।
तैँदै गर्दै कतुवा गएको हुनु पर्यो। गाउँदै गरेका भन्नु पर्यो। गाउँदै गरेका भनेपछि गायकहरू हेर्नलाई ध्यान दिनु पर्यो। गायकहरू गायकहरूलाई भनेपछि गाउँदालाई योभन्दा अगाडि गीतवा भन्ने जस्तो लाग्थ्यो है।
हो।
गीतवन गाउँदै गीतवन नै गरेका गाउँदै गरेका तुरन्त गरेका गीतवन्त कृतवन्तः गायकः सर्वे मोहितं पारेका थिए। मोहितम पारेका थिए भने चाहिँ कृतवन्त पारेका थिए। योभन्दा अगाडि थिए यस्तो भन्नलाई थिएलाई के गर्नु पर्यो? मोहितम कृत्वा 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 आसित।
आसित भन्नुभयो। ल एकचोटि फेरि।
गाउँदै गरेका गाउँदै गरेका गीतवन्तः कृत्वा गायकः सर्वे मोहितं कृत्वा। खै त्यस्तै लाग्छ कृतवान। यो सकिएन गुरुजी।
गायन गायन्तौ सुन्नु, ल आसित भन्नुभएछ, ठिक छैन त्यो पनि।
कृत्वा आसित
गीतवन्तः भन्ने भन्नुभयो होइन, गीतवन्तः भन्नुभयो, त्यो अलिकति मिल्दैन। त्यो चाहिँ अर्कै जान्छ है।
गीतवन।
त्यो चाहिँ गायन्तः, गायन गायन्तौ गायन्त, गायन भनेको गाउँदै,
ए
गायन गायन्तौ गायन्तः हुनुपर्छ है।
ए गायन्तः
गायन्तः गायकाः
ए गायन
सर्व शब्दको द्वितीय विभक्तिको बहुवचन सर्वान,
सर्वान द्वितीय विभक्तिको बहुवचन।
सबैलाई। रामः रामम रामौ रामान भनेको जस्तै सर्वान मोहितम भने पनि भयो, मन्त्रमुग्धम भने पनि भयो।
ए सर्वान ए मन्त्रमुग्धम
मोहितम। अब पारेका थिएलाई चाहिँ अब कृतवन्तः, कृतवान कृतवन्तौ कृतवन्तः आसन, पारेकोलाई भन्नाले गरेको,
कृतवन्तः आसन। ए
आसित आस्ताम आसन, आसन बनाउनु पर्थ्यो नि त।
आस्ताम आसन। हजुर हजुर बहुवचनमा।
अब हजुरले भनेको गाउँदै गरेको नि बिग्रियो, गायक भन्नुभयो त्यो पनि बिग्रियो, सबैलाई भनेको त्यो सबै गएछ है हजुरको।
गायक के भन्नु पर्यो गुरुजी?
गायकाः।
गायक हजुर।
अब तलको साधकहरू माला जप्दै बसेका थिए, त्यो चाहिँ सजिलै छ। साधक भन्नलाई साधकै भनिन्छ है।
साधकै हो। माला माला बसेका थिए। अगाडिको भनेको के अरे साधक माला च खाँदै
वचन विचार गर्नु है, वचन एक वचन दुई वचन बहुवचन।
हजुर जपति जप्दै भन्नु पर्यो। जप्दै खाँदै। ए यो पनि सतसी शीत प्रत्यय के अरे साधक कह माला जपन्त माला जपन्तः जपन्त जपन्त थिए। ए तिष्ठतान्। साधकः माला जपतः जपन्त तिष्ठत आसन। तिष्ठत तिष्ठत आसन हुनुपर्ने जस्तो लाग्छ बहुवचनमा।
ल आसन ठिक छ, साधकाहा भन्नु पर्थ्यो।
साधक
साधकाहा मालाम जपित्वा स्थितवान तिष्ठवान आसन हुनु पर्थ्यो।
ए जपित्वा।
जपित्वा जप्दै,
हजुर
ए जप्दै भनेपछि जप्दै भनेपछि त रोकिने है त, जप्दै भन्नुलाई तैदै होइन, जपित्वा नै हुन्छ, तैदै हो।
जपित
जप्दै जपित्वा स्थितवान आसन,
स्थितवान धेरै बिग्रियो। स्थितवान आसन
स्थितवन्तः बसेका भनेपछि बहुवचन, स्थितवन्तः आसन।
स्थितवन्तः आसन।
यसमा तपाईँको काटियो। अब संस्कृतमा तलको रामहरू सङ्गीत सिक्न बसमा बसेर सङ्गीतालय जान्छन्। युवराजीलाई परेकै प्रश्न परेछ। ल
रामहरू अघि पनि सिक्न गएको थियो। बसेर सङ्गीतालय जान्छन्। रामः सङ्गीतम रामः सङ्गीतम सिक्न होइन सिक्न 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 भने सिक्न
जान, खान, पढ्न भनेको जस्तै सिक्न,
हजुर त्यो आयो भने त त्यसलाई चाहिँ कृत्वा गत्वा भन्ने।
पढ्न भने पनि भयो। पढ्न भनेकै हो त्यो, पढ्न भन्नलाई जे भन्नुपर्छ सिक्नलाई पनि त्यही हो।
ए
तुमुन प्रत्यय हुन्छ यसमा।
पढ्न भने पठितुम भन्नु पऱ्यो। सङ्गीतम पठितुम बसम बसमा बसम बसम बसेर खाएर गरेर बसेर अघि के भन्थ्यो बसेर स्थित स्थित बसेर स्थित स्थित स्थितवान बसेर
ठिक छ।
स्थितवान ल सङ्गीतालय जान्छन् जान्छन् गच्छन्ति।
गच्छन्ति यो भयो। तलको रामः पठितुम विद्यालयम अगच्छत।
ए राम पठितुम विद्यालय अगच्छत्। यो नेपालीमा भन्नु हजुर हजुर राम पढ्नलाई विद्यालय गयो भने
हजुर राम पढ्नलाई विद्यालय गयो, ठिक छ।
पढ्न विद्यालय गयो। हजुर।
ल ठिक छ, यो मिल्यो है त।
धेरै बिग्रियो
ठिक छ, अब जस्तो छ मैले यहाँ लेखेको छु। ल म अब यहाँ लेख्छु है त हजुरहरूलाई, यहाँ कसको कति आयो। यहाँ कहाँ थियो रिजल्ट, मैले हजुरहरूलाई यतापट्टि लिएर जान्छु। यसलाई मैले फालेँ है त, स्टप सेयर देखियो होइन। ल पहिला हिरामणि सरको काटिएको अङ्क, अब उहाँको 5 6 7 8 9 10 11 12 13 नम्बर काटियो उहाँको।
स्क्रिन देखिएन।
स्क्रिन देखिएन र?
हजुर।
गुरुवार स्क्रिन आएन।
खोइ त मेरोमा देखाएन है।
देखियो?
अहिले भने देखिन लाग्यो।
यस आयो।
देखिएछ पुरै?
देखिएन अझै। अनि
यस सङ्केत आयो।
मेरो मात्र।
देखिनु पर्ने हो यो।
अहिले देखिला।
हजुर, अहिले देखिएछ। हजुर।
देखियो होइन? अहिले फेरि गयो जस्तो,
फेरि गयो।
अहिले फेरि गयो जस्तो होइन। यो देखाउन मिलेन, देखाउन मिलेन, म यहाँ लेखेर अनि देखाउँछु है त।
गयो सर, अहिले
युवराज घिमिरे सरको काटियो 5 7 दुना उहाँको त 10 10 20 20 25 17 18 29 30 31 32 33 34 35 36 37 38 39 उहाँको त्यति काटियो। अब नेत्र प्रकाश शर्मा उहाँको काटियो 10 नम्बर, 18 नम्बर काटियो। विश्व प्रकाश शर्मा उहाँको 10 नम्बर, 11 12 13 14 15 16 17 18 19 20 नम्बर। भनेपछि सबैभन्दा धेरै त कसले पाउनु भएछ? ल रोकिनु है त, म यहाँ देखाइहाल्छु अब। अब देखिन्छ होला। देखियो?
देखियो।
देखेछ गुरु।
ल आजको चाहिँ विनर चाहिँ को हुनुभएछ, कसले जित्नु भयो त? धेरै अङ्क आएको, काटिएको 13 नम्बर, 18 नम्बर, तलको 20 नम्बर विश्वराजजीको है। यो देख्नुभयो नि है।
हजुर।
भनेपछि हिरामणि सरको धेरै आएछ आज, 37 नम्बर आएछ उहाँको।
उहाँलाई बधाई छ धेरै धेरै।
ल हिरामणि सर हजुरलाई बधाई छ आजको यो तेस्रो हप्ताको कक्षामा हजुर उपस्थित भएर संस्कृत सिकेर विजेता हुनुभएको छ, हजुरलाई धेरै धेरै बधाई छ।
ल ल।
धेरै धेरै बधाई छ।
विश्वराजजी काठमाडौँमा त्यो पुस्तक रहेछ है,
हजुर। हजुर।
त्यो पुस्तक रहेछ। अब कसलाई हो सम्पर्क गर्ने मलाई भनिदिनु है।
होइन, त्यो पुस्तकहरूले कुन चाहिँ भन्नुभयो गुरुजी?
सरल संस्कृत भन्ने हो
ए सरल संस्कृत। हजुर, मैले पठाएको थिएँ, त्यहाँ भेटाएको छ, म आफै त्यहाँबाट लिन्छु नि त।
होइन, त्यहाँ भन्नु म यसको पेमेन्ट गरिदिन्छु
ए भयो, ठिकै छ।
होइन। अब किनभने अब पुरस्कारको स्वरूप यसो एउटा पुस्तक म किनिदिन्छु, त्यहाँ भनिदिन्छु।
ए
अनि त्यस पछाडि अनि त्यहाँ आएर अनि लिएर जानुहुन्छ उहाँले।
हुन्छ हुन्छ, हस्, धन्यवाद।
ल हिरामणि सरलाई पनि अब यही पुस्तक हुन्छ है। हजुर कुन ठाउँ भन्नुभयो अरे?
उहीँ होइन, काठमाडौँमै कहाँनिर उहीँ लिँदा सजिलो हुन्छ।
ए काठमाडौँमा हाम्रो त्यही पशुपति छ नि,
ए हजुर अँ।
पशुपतिमा शङ्कराचार्य मठ छ, त्यो परेवाहरू उडाउने छ नि, त्यसकै ठ्याक्कै पछाडिपट्टि छ शङ्कराचार्य मठ लेखेको छ।
पशुपति हो।
ए हजुर।
त्यहाँ जानुभयो भने अनि उहाँ दिनुहुन्छ, त्यहाँ हुनुहुन्छ एकजना। अब जाने बेलामा चाहिँ यसो फोन गरेर अनि जानुपर्छ।
हस्
त्यस पछाडि अनि त्यहाँ गएपछि भन्नु अनि म।
अनि एक दुईजना बस्यो हुनुहुन्छ त्यहाँ, किन नभए
हजुर
एक दुईजना बस्यो हुनुहुन्छ त्यहाँ।
बुझिएन,
त्यो शङ्कराचार्य मठमा एक दुईजना चाहिँ महात्मा बसी हुनुहुन्छ क्या,
बुझिनँ मैले आवाजै के भन्नुभयो?
बुझिएन हो।
हजुर
शङ्कराचार्य मठमा बसी हुनुहुन्छ क्या दुई चारजना, एक दुईजना।
बसिरहनुहुन्छ, कहिलेकाहीँ चाहिँ नभएको अवस्था नै हुनसक्छ, पण्डित हुनुहुन्छ,
कहिले नहुनु होला।
धेरै भइरहनुहुन्छ। ल
यो सहज संस्कृत पाठ भन्ने हो यो।
सरल संस्कृत भन्ने यस्तो किताब छ,
ए यो म पनि ल्याउनु भयो यो त।
यो लोगो भएको किताब छ यो। ए यस्तो छ
हजुर हजुर हजुर, केन स्वामीले लेख्नु आयो कि?
के भन्छ, म संस्कृत गुरुकुलको प्रकाशन हो।
ए हजुर हजुर हजुर,
ल ल हिरामणि सर, हजुरले मलाई उसमा वाट्सएपमा फोटो पठाइदिनु है, हजुरको
त्यो राम्रो छ।
हस् हस्।
मलाई फोटो पठाइदिनु अनि म पेजमा राख्छु, यसो सेयर गर्नु। ल ल आजलाई छुट्यौँ है त।
हुन्छ।
हस् गुरुजी, हस्, नारायण, शुभरात्रि।
हस्, नारायण सबैलाई नारायण
नमो नमो गुरुदेव।
नमो।